पुलिस पनि लजाउन थाले आजदेखि, अस्तिको दिनदेखि पुलिसलाई देख्दा म पनि लजाउन थालेँ। यो अचम्म, ए बाबा मैले के गल्ती गरेँ? न दाइ मैले हेर्नुहोस् है, न सहकारी ठगेको छु, न ब्याङ्कको ठगेको छु। आज यो ब्याङ्कमा टाइममा ब्याज बुझाउने अब्बल कस्टमरमा पर्छु, 5000 मान्छेलाई रोजगारी दिएको छु। हेर्नुहोस् त, एउटा हिन्दू युनिभर्सिटी बनाउँ भनेर लागिरहेछु झापामा, जहाँ एकातिर डक्टरहरू हिँड्नुन् सेतो एप्रोन लगाएर, अर्कोतिर बटुकहरू हिँड्नुन् पहेँलो ऊ लगाएर, ड्रेस लगाएर, पुराण होस्, भजन होस्, गौशाला होस् भनेर लागेको छु। मलाई केही छैन, मेरो अन्तिम इच्छा भनेको खप्तडमा गएर जोगी भएर बस्ने मेरो अन्तिम इच्छा। म किनभने क्यान्सर सर्भाइभल मान्छे, अब म कति बाँच्छु, तर यो व्यवस्था परिवर्तन गरेर हिन्दू अधिराज्य कायम गराएर राज संस्था स्थापित गराएर मेरो मर्ने इच्छा हो। म त्यो दृढताका साथ हिँडेको। यो थुनिनु, समाइनु, हिरासत पर्नु, यो मेरो जीवनको, यो मान्छेलाई कस्तो हुन्छ, तपाईँहरूलाई कलाकारिता गरे जस्तो दाइ, तपाईँहरूलाई दिने गरेर एक्टिङ गर्नुहुन्छ नि, मलाई त्यस्तै भइसक्यो। लुगा मैले हालिरहेको हुन्छ, कहाँ पक्रिन्छ कहाँ पक्रिन्छ थाहा छैन। के हो कारण भन्नु नि, पुलिसै के भन्छ, तपाईँ जस्तो मान्छे के भन्ने, अब हाम्रै लागि बोलिदिनुहुन्छ। 20,000 भए पनि तलब पुलिसको बढाइदिउँ भनेर लाग्यो यसपालि दिदी, पास गराए, उनीहरूले नि पक्रिन्छन्। अब गर्ने के? अब निर्वाचन आयोगलाई निर्वाचन लागेको छ। निर्वाचन आज कसलाई लागेको छ यहाँ बुझ्नु भएको छ तपाईँहरूले? जसले सर्वोच्च अदालत, सिंहदरबार जस्ता सम्पदाहरू जलायो, जेल फुटाए, ती मान्छेलाई निर्वाचन लागेको छ। साँच्चै नेपालीलाई निर्वाचन लागेको छैन। साँच्चै नेपालीलाई 80% नेपालीलाई निर्वाचन लागेको छैन। विदेशीका मत्यारहरूलाई जो डलरको खेती गर्छ तिनीहरूलाई निर्वाचन लागेको छ। यो निर्वाचन नेपाली जनताले यो निर्वाचन गर्यो भने नेपाल भन्ने शब्द अब हट्छ, डिक्सनेरीबाट नेपाल भन्ने शब्द हट्छ। अघि दाइले भन्नुहुन्थ्यो नि कि 100% कि 0, म पनि त्यही हुँ दाइ। मेरो चाहिँ फेरि डिक्सनेरीमा नि इम्पोसिबल भन्ने शब्दै छैन, पोसिबल हुन्छ भनेर म लागेको। र मैले तपाईँहरूलाई एउटा कुरा के भने, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाग्ने लगाउने मान्छे यो हुन्। हेर्नुहोस्, सन्दुक रुइतलाई हामीले भगवान भनेको थियो होइन, वसुन्धरा दिदी भगवान भनेको थियो होइन? अरू अरू मान्छेलाई अब नाम किन लिने, भगवान भने होइन हामीले। डाक्टर गोविन्द केसीलाई भगवान भनेर सुताइयो होइन? त्यहीँबाट हाम्रो नेपालको दुर्दशा सुरु भएको। राजा वीरेन्द्रको वंशनाश किन गरियो? यही कारण हो। राजा वीरेन्द्रको वंशनाश गर्ने मान्छे आज जिउँदैछन्, यहाँ जिउँदैछन्। कुनै दिन यो पशुपतिको देश हो, माता दुर्गाले वास गरेको देश हो। म पनि माता दुर्गाको भक्त हुँ है। म तपाईँलाई भन्छु, कुनै दिन त्यो ठाउँमा भए पुगेछु भने म जहिले भन्छु नि मेरो रुखो बोली छ, त्यस्ता प्यारा राजा रानी मारेको छ, तिनलाई त म झुन्ड्याउँछु क्या, झुन्ड्याउँछु। मलाई त्यति चिन्ता छ, त्यति पीडा छ, मलाई थाहा छ। मैले दस्तावेज हेरेको छु। जो ती मान्छेहरू अब राष्ट्रपति बन्न खोज्दैछ, यो चान्चुने कुरो छैन, यो चान्चुने कुरो छैन दाइ। तपाईँहरूलाई मैले एउटा कुरा के भन्दैछु भने, मैले बोलेको कुरा हरेक कुरा किन पुग्दैछ आज, किन पुगिरहेछ? दिपाश्री म्याडमलाई पनि त थाहा छ नि, हेर्नुहुन्छ नि तपाईँहरूले, हेर्नुहोस् मैले बोलेको कुरा हेर्नुहोस्। मैले सेप्टेम्बर 3 मा लेखेको थिएँ, सेप्टेम्बर 8 र 9 मा घटना घट्यो। हाम्रा कलाकार साथीहरू पनि हिँडे, कुदे, चिच्याए। तर जेनजी आन्दोलनको मेन उद्देश्य भनेको 84को चुनाव 82मा गर्ने होइन, फलानु मान्छेलाई प्रधानमन्त्री बनाएर विदेशी सेना यहाँ ल्याउने होइन। चाँडै विदेशी सेना यहाँ आउँदैछ, सबै एमसिसीका मतियार हुन्। जुन दिन हामीले राजपरिवारको हत्या भयो नि दाइ, राजपरिवारको हत्या गराउने, एमसिसी पास गराउने र सिंहदरबार र सर्वोच्च अदालत आगो लाउने एउटै संस्था हो, एउटै संस्थाबाट सबै चलेको छ। यो कुरा कोही बोल्न मान्दैन, डराउँछ, तर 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 मारिहाल्छ भनेर।
मार भाइ कहिलेसम्म मार्छौ, मृत्युलाई म त अमृत भनेर हिँडेको छु। अघि दाइहरूले चित्त दुखाउनु भयो नि, मेरो बुवा मर्दा मेरो बुवा र मेरो सम्बन्ध यस्तो थियो, मेरो बुवा मर्नुभयो 15 गते, 16 गते पनि मैले लगिनँ, 17 गते पनि लगिनँ, 18 गतेको दिन मात्रै लिएर गएँ क्या मैले बुवालाई दाह संस्कार गर्नलाई। अनि मैले मेरो त्यतिखेर मैले माइखोलामा पानी उठाएर के भन्यो भने, तपाईँले जुन यात्रा तय गर्नुभयो यो एकदम अमृतको यात्रा हो, तपाईँ सुत्नुभयो तपाईँलाई केही थाहा छैन, यो भौतिक शरीर छोडेर जानुभयो, अब जन्मिने काम कहिल्यै नगर्नुहोस् बुवा भनेर भने। अब जन्मिने अनि माया ममता राख्ने काम कहिल्यै नगर्नुहोस्, सकियो, यस्तै हो जिन्दगी। तर एउटा छाप छोडेर, जस्तो आज सुनिल दाईले छाप छोडेर जानुभयो, प्रशान्त तामाङले एउटा दार्जिलिङ सारा नेपालीहरूलाई रुवाएर गए, आज दाईले पनि एउटा छाप छोडेर जानुभयो। भौतिक शरीर त गयो नि त दाई, आत्मा त कहाँ गयो गयो। त्यसले गर्दाखेरि म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो, गीता मेरो मार्गदर्शन हो। तिमी कर्म गर, फलको आश नगर। आज मैले यो अवार्ड बाँड्दै गर्दा हाम्रो पाखरिन भाइले हाम्रो नागरिक बचाउ अभियानको सांस्कृतिक विभागमा उसमा पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ। उहाँले के भन्नु भने यी अवार्डहरू त देखाउनका लागि ठुला ठुला स्टेज अनि ठुल्ठुला मान्छेको लगानी अनि ताम झाम ती मात्रै अवार्ड होइन, तिनलाई मात्रै अवार्ड भनियो। तर आज उहाँले एउटा सानो हलमा भाइ मैले यो साँच्चीकै अवार्ड बाँडेको, यो नक्कली अवार्ड होइन, यहाँ त किनिन्छ नि त अवार्ड पनि, राष्ट्रपतिको तकमा किनिन्छ, के किनेर तकमा के लिनु दिदी? अनि उनले मलाई भन्नुभयो यो एकदम पवित्र पवित्र ढुङ्गै दिए पनि नि तपाईँहरू सम्हालेर राख्नुहोस्, मायाले दिएको मायाको चिनो हो। अलिकति तपाईँहरूलाई कस्तो लाग्छ होला, अलिकति मेरो अलिकति रफ रफ टाइपको छ, तर पनि म कलाकारहरूसँग नजिक छु। यहाँ अहिले मलाई फिल भइरहेको छ, यहाँ अशोक शर्मा दाई हुनुपर्थ्यो, रूपा राणा, गौरी मल्ल दिदीहरू हुनुहुन्थ्यो भने अरू रमाइलो हुन्थ्यो। म उहाँहरूसँगै 2046 सालमै फिल्म क्षेत्रमा काम गरेको मान्छे हो, फिल्म पनि खेलेको थिएँ मैले। र म अर्को कुरा तपाईँहरूलाई के भन्छु भने यो चलचित्र जगतको कुरा गर्दै गर्दाखेरि नेपालको पहिलो सिनेमा हो सिंहमाई टुरिङ टाकिज भनेर मेरो हजुरबुवाले झापामा बनाउनु भएको थियो, पहिलो सिनेमा हो। र मेरो त्यस्तो हजुरबुवा, अघि निर्सा दाईसँग कुरा भयो, मेरो मामाहरू पनि दाईहरू पढेकै कलेज नर्थ पोइन्ट सेन्ट जोसेफमा पढ्नु भएको थियो। र त्यतिखेर यो देशमा बोर्डिङ स्कुलहरू थिएनन् होइन त, दाईहरू झापा उता गलगले हुँदै जानुहुन्थ्यो, बाटो थिएन। र मेरो त्यस्तो हजुरबुवालाई 2028 सालमा जसले सिनेमा हल बनायो यो देशमा, आठराईको चन्डाडामा जन्मेको, आठराईको उसमा चन्डाडामा जन्मेको, सङ्क्रान्ति बजारदेखि जन्मेको मेरो हजुरबुवाले झापामा आएर सिनेमा हल बनाउनु पर्छ भनेर भन्ने मान्छे र आफ्नो छोराहरूलाई त्यतिखेर नर्थ पोइन्ट सेन्ट जोसेफ दार्जिलिङमा पढाउने मेरो त्यस्तो हजुरबुवालाई कम्युनिस्टहरूले भाला रोपेर मारे। हेर्नुहोस् दुःखको कुरा। मैले जहिले भने नेपाली उद्योगपतिहरूलाई भाला रोपेर मार्यौ, काट्यौ, अनि मारवाडीसँग पार्टनरसिप गर्यौ तिमीहरूले। मेरो लडाइँ नै त्यहाँ हो। र अघि निर्सा दाइले भन्नुभयो यो दुर्गा भाइ अलिक तपाईँ सिधा हुनुहुन्छ भनेर। म वास्तवमा सिधा पनि छु र सत्य कुरा मात्रै बोल्छु, म झुटो बोल्दिनँ, मलाई झुटो बोल्न आएन। र राजनीतिमा के हुँदो रहेछ भने राजनीतिक कारणले गर्दाखेरि आज तपाईँ हामी सबै कलाकारले दुःख पाएको, नभए यही कलाकारिता आज भारतमा हेर्नुहोस् त कस्तो छ कलाकारिता, यही कलाकारिता आज नेपालमा हेरौँ कस्तो छ। मैले भुवन केसी दाईको फिल्म सुटिङ भएर पुतली सडकमा नि दाइ त्यतिखेर त यस्तो थिएन नि त, कहाँ यो कम्प्युटरले थिचेपछि खर र आउने थिएन। अनि बिचरा दिनभरि गएर त्यो पुतली सडकमा टिनको उसमा नि पोस्टर बनाएको नि अहिले हो जस्तो लाग्छ क्या। त्यस्तो गरेर होइन भुवन केसी, शिवश्रेष्ठ दाईहरू, होइन? पछाडि राजेश हमाल दाइहरू त पछाडि आउनुभयो, हाम्रो वसुन्धरा दिदी हुनुभयो, 67 वर्ष दिदीको त चङ्खे नक्कली सिन्दुर फिल्ममा दाईको नाम प्रेम, सम्झना छ नि दाइ। दाइले त्यतिखेर गोगो कपाल अनि तल प्यारालाल प्यान्ट होइन दाइ। मीनाक्षी शेषाद्री हिरोनी हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ थाहा छैन। मीनाक्षी आनन्द अनि प्रकाश थापा हुनुहुन्थ्यो। त्यो सिन्दुर त्यो टोखाको सिन थियो नि त सिनेमा त। तर अब अहिले त्यो ठाउँबाट यो ठाउँमा आउँदाखेरि कलाकारले धेरै दुःख गरे हो, तर जुन दुःख अनुसारको आज कलाकारहरूलाई कलाकारिता भनेको पचासौँ लाख हालेर लिएर जान्छ। अनि त्यो चाहिँ के हुन्छ भने कुनै पनि सौन्दर्य चिज सौन्दर्य वस्तुहरूमा हुँदैन, हेर्ने आँखामा हुन्छ, बुझ्ने मनमा हुन्छ। त्यसले गर्दाखेरि यो कलाकारिता भनेको बुझ्न पर्छ र मैले कलाकारिता राम्रो बुझेको छु। र आज तपाईँहरू सिनेमा बनाउँदै गर्नुहुन्छ, म भन्छु त कहिले कहिले सिनेमा हेर्ने बच्चा जति सबै साउदी र कतार पठाएर यहाँ सिनेमा बनाएर के गर्ने, अनि सबैजना डुबिया छन्। आज नेपाल सरकारले, मैले अस्ति म हरेकपल्ट भन्छु, यो देशले सही मान्छे भेटाएन कहिले पनि। तपाईँहरू जस्तो कलाकारलाई त बोलाएर, ए निरसा दाईलाई बोलाएर, वसुन्धरा दिदीलाई बोलाएर, हरेक कलाकारहरूलाई, हाम्रो मिस पबी हुनुहुन्छ नि यहाँ, कति दुःख गर्दा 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 अहिले अलिअलि टेक्न थाल्नु भएको छ। उहाँ जस्तो मान्छेहरूलाई बोलाएर, ए तिमीलाई कति करोड चाहियो, 5% ब्याजमा लैजाऊ, तिमीले एउटा राम्रो सिनेमा बनाऊ, तिमीलाई जम्मा 5% है ब्याज या 3% है ब्याज। त्यो एउटा सिनेमाले कति गर्छ त्यो थाहा छैन यिनीहरूलाई। त्यो सिनेमाबाट कति ट्याक्स आउँछ हेर्नुहोस् त दाइ, काम लगाउने तरिका थाहा छैन यिनीहरूलाई। मेरो लडाइँ नै त्यहाँ हो दाइ, मेरो लडाइँ नै नेपालीहरूले गरी खान पाउनु पर्यो नेपालमा। म आज किन दिन रात कराएर, हुन त मेरो शब्दहरू खरो लाग्ला। हिजो 46 सालभन्दा अगाडिको देश कस्तो थियो दाइ, आज 46 साल पछाडिको देश कस्तो भयो, हामी कहाँ छौँ आज? मैले राजालाई मेचीको पुलमा लगेर पानसमा दियो बाल्दै गर्दाखेरि मैले राजासँग कुरा गर्दै गर्दाखेरि मैले भनेको थिएँ, यो अभियान तपाईँले किन चलाउनु भयो प्रसाईजी भन्नुभयो। मैले राजै नउगारी भएन क्या निरसा दाइ, दुःखको कुरा। मेरो गाउँमा लघुवित्त र सहकारीको एकजना चेलीले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर एउटै रुखको हाँगोमा, तपाईँहरू त फिल्मकर्मी हो, फेरि निर्देशक पनि हुनुहुन्छ, कथा लेख्ने पनि हुनुहुन्छ, एउटै रुखको हाँगामा एकैचोटि तिनटी चेलीले डोरीको पासो लगाएर आत्महत्या गरे। त्यस पछाडि मलाई निन्द्रा लागेन दाइ, वसुन्धरा दिदीले पनि बुझ्नु होला यो कुरा, निन्द्रा लागेन। मैले त्यो कुरा पहिल्याउँदै गएँ, यसको जरो कहाँ हो त, किन त्यो तिनटी चेली झुन्डिएर मरे? कम्युनिस्टहरूले चलाएको देशमा 15,000 तिर्न नसकेर चाहिँ एउटा चेलीले आत्महत्या गर्छ झुन्डिएर। संसद भवन अगाडि प्रेम आचार्यले गरी खान पाइन भनेर शरीरमा पेट्रोल खनाएर त्यो आत्मदाह गर्नु पर्यो। त्यो प्रेम आचार्यले के कारणले चाहिँ आत्मदाह गर्नु पर्यो? त्यो बोतल, त्यो जर्किन किन्दाखेरि अनि जर्किनबाट चाहिँ गएर पेट्रोल थाप्दै गर्दा के सोच्यो होला त्यहाँबाट आउँदै गर्दा? यी यस्ता खालका कुराहरू भेट्नु भने साँच्चै सिनेमा को पटकथा लेख्ने, कथा लेख्ने निर्देशक हो भने ओस्कार पुरस्कार थाप्छ। यी आफैमा एउटा कथा हुन्, ती कथा बोकेर म हिँडेको मान्छे हुँ। र प्रेम आचार्यको जब सोसियल मिडियामा आयो, उनले त रासपाका नेताहरू छन् नि, त्यतिखेर भर्खर रवि लामिछाने गृहमन्त्री भएको, तोसीमा कार्की स्वास्थ्य मन्त्री भएको, सबैको नाम लिएर मरे भनेर भन्दाखेरि मेरो पनि फोटो सँगै आएछ उनकोसँगै। तर मेरो चाहिँ फोटो के भनेर आएको रहेछ भन्दाखेरि मैले चाहिँ उनको श्रीमतीलाई उपचार गर्दाखेरि पैसा नहुँदा फ्रीमा उपचार गरिदिएको रहेछु। धन्यवाद दुर्गा प्रसाई, तपाईँलाई एउटा नेपालमा मैले महान मान्छे तपाईँ भेटेको भनेर फोटो पोस्ट गरे रहेछ।
कहीँ इतिहास काम गरेको छ भने इतिहास खेर जाँदैन, एक न एक दिन आउँछ। त्यसले गर्दाखेरि अहिले म हरेकपल्ट म के भन्छु, नेपालभित्र नेपाली खोजिरहेको छु। आज हाम्रो सिनेमाको मार्केट खोज्न हामीले विदेश जानु पर्यो त, साउदी जानु परेको छ, कतार जानुपर्छ, दुबई जानु परेको छ, डान्स गर्नलाई हेर्नुहोस् त जानु पऱ्यो नि त, व्यापार गर्न जानु पऱ्यो। हेर्नुहोस् त दुःखको कुरा। मैले दुबईमा राजेश हमालजी सबैजनालाई लिएर जान आँटेको छ। त्यहाँ के भयो भन्दाखेरि एउटा गोर्खा दुबईको राजकुमार मेरो साथी, त्यतिखेर बोलाएको बेलामा म गएँ। जाँदाखेरि त्यहाँ चाहिँ यस्तै गोर्खा साँझ भनेर राखेको छ। यो के को लागि गरेको भन्दाखेरि यहाँबाट लास पठाउनलाई पैसा भेला गर्नको लागि यसो कलाकार ल्याएर गर्ने भनेर भन्दाखेरि कतिवटा लास छ त्यहाँ भनेर सोधेको, 17वटा ए 16वटा लास छ भने। अनि 16वटा लास पठाउन कति पैसा चाहिन्छ भनेर सोधेँ मैले पहिलोचोटि। त्यहाँ 2.5 लाखदेखि 4 लाखसम्म भनेर भनेपछि मोटामोटी 64 लाखको कुरो आयो होइन भनेर भने मैले। अनि मैले त्यतिखेर के भने भने यो तपाईँहरू उहाँबाट कलाकार बोलाउनुहुन्छ, एउटा कलाकारले यहाँ त्यति पैसा लिन्छ, टिकट भनौँ 5 स्टार होटलमा राख्यो, अनि तपाईँहरूसँग के पैसा बाँच्छ? पैसा त बाँच्दैन। अनि के पैसाले तपाईँहरू पठाउनुहुन्छ भनेर मैले भने। नभन्दै तपाईँको त्यहाँ कलाकारहरू आउनुभयो। अनि मैले त्यहाँ पनि भने तपाईँहरू यदि साँच्चै उहाँहरूले एउटा पवित्र मनले चाहिँ यहाँका लासहरू पठाउनलाई गर्नुभएको रहेछ, बरु तपाईँहरू पैसा नलिदिनुहोस् भनेर भने। तर अब कलाकारको मन र डाक्टरको मन त एउटै हो। फेरि डाक्टर पनि मर्छ, कलाकार पनि मर्छ, मारवाडी पनि मर्छ, मर्नु त मर्ने नै हो, मानेनन्। भरे लास्टमा के हो भन्दाखेरि निरसा दाई अचम्मको कुरो, त्यहाँ भीम मल्ल भाइ छन् स्याङ्जाको, उनीहरूले गरेको कार्यक्रम पैसा उल्टो घाटा, आएका कलाकारलाई बिदा गर्दै यिनीहरूको हैरान। त्यहाँबाट मैले आफूले 64 लाख जम्मा गरिदिएर त्यहाँबाट लास पठाइदिएँ। र म दाइहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु, त्यहाँबाट मैले 300 भन्दा बढी चेलीबेटीहरू उद्धार गरेँ दुबईका डान्स बारहरूबाट। मैले जहिले भने दुबईका डान्स बारमा हामीले चेलीबेटी पठाउने होइन, नर्स बनाएर डक्टर बनाएर चाहिँ हामीले पठाउन दुबईका हस्पिटलहरूमा स्टेथोस्कोप बोकेर बिरामी जाँच्छन् हाम्रा चेलीबेटीहरूले। मेरो भनाइ त्यो थियो, तर कसैले बुझेन। ए हुइमा आएको छ सोसियल मिडियामा, फेसबुकमा, वास्तविकता के छ बुझेको छैन। म भन्छु जहिले पनि, म त 1 रुपियाँको इम्पायर लिएर, 1 रुपियाँको डलर लिएर मेची अञ्चलमा एउटा इम्पायर खडा गरेर बसेको मान्छे हो। मलाई त्यो कुनै पैसा कमाउला, मलाई ए गाडी चढौला, ए घर बनाउला, ए स्वर्ग जाने बाटो बनाउला भन्ने छैन। मलाई रात दिन चिन्ता के को छ भने यो देशमा हेर्नुहोस्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, कला, नागरिक बचाउ। यो बचाउनको लागि के गर्नु पर्यो भन्दाखेरि अघि हामीले जहाँ बाटो बिर्स्यौँ नि, बाटो बिर्सेर अघि बढिसकेपछि त अघि चौबाटैमा आउनु पर्यो नि त दाइ। इजार जहाँ गाँठो परेको छ नि त्यहाँ इजार पो खोल्नु पर्यो त, चङ्गा जहाँ चुडियो त्यहाँ जोड्नु पर्यो, बाटो जहाँ बिर्स्यो त्यहाँ फर्केर आउनु पर्यो। त्यही भएर जति गल्ती गऱ्यौँ गऱ्यौँ, यो हिन्दू अधिराज्य ल्याउँ, राज संस्था ल्याउँ, फेरि देशलाई नयाँ तरिकाले अघि बढौँ भनेर म लागेँ। तर म जति भन्दै लाग्दै गर्छु, त्यसले गर्दाखेरि अब यो स्वर्गको अगाडि, इन्द्रको अगाडि स्वर्गको के बखान गर्नु। अब निरसा दाई, वसुन्धरा दिदी, अब हाम्रो देवकला दिदी हुनुहुन्थ्यो नि उहाँ गीत गाउने, हिँड्नुभयो। हाम्रो मेरो उहाँले त दुई तिनवटा काम पनि गर्नुभएको छ होइन, दिवासीले परिरहेको छ, साह्रै राम्रो स्वर छ उहाँको। विज्ञापन पूर्वाञ्चल क्यान्सर हस्पिटलको गर्नुहुन्थ्यो होइन। सबैलाई यो मलाई मौका दिलाइदिनु भएकोमा सबैलाई धन्यवाद छ, सबैलाई शुभकामना छ, उत्तर उत्तर प्रगति होस्। र दिदीको जुन कोषमा छ मैले पनि केही सहयोग गर्न चाहन्छु। म कुनै दिन त्यो कोष मेरो बर्गतले भएसम्म म सहयोग गर्छु। मैले खाता नम्बर पाऊँ।
मेरो सानो सहयोगले दिदीको इच्छा पुरा हुन्छ र महान इच्छा लिनुभएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। कमसेकम 10 करोडको राशि बनाउन खोज्नु भएको होइन दिदीले, होइन? मैले केही सहयोग गर्ने, अरूले केही सहयोग गर्दाखेरि दिदीको मनोकामना पुरा हुन्छ भने त्यसमा म पनि दिदीलाई हातमा हात मिलाउन चाहन्छु। त्यो भन्दै बिदा लिन चाहन्छु। समय दिलाइदिएकोमा धन्यवाद। विशेष गरेर निरसा दाईलाई मेरो अनुरोध के छ भने तपाईँहरू भनेको हाम्रो एउटा सम्पत्ति हो। तपाईँहरूले अब हामीलाई एउटा बाटोमा हिँड्नलाई हामीलाई सिकाउनु पर्यो। दिदीहरू जस्तो मान्छे, दाईहरू जस्तो मान्छे एक ठाउँमा उभिएर कमसेकम हामी हिन्दू राष्ट्र र राज संस्थाको लागि एक भएर उभियौँ र हामी राजा सरकार 1 गते आउने कुरा छ, अब कहिले आउनुहुन्छ म उ गर्छु। त्यो कार्यक्रममा हामी एयरपोर्टदेखिको यात्रामा सरिक हुन पनि यहीँबाट अनुरोध गर्दछु। नमस्ते।